हाई, आज म गुजिया बनाउँदैछु। यो खास गरेर होलीमा बनाइन्छ, होलीको स्पेसल मिठाई हो यो। तर यसलाई टीका तथा अरू पनि चाडपर्वहरूमा बनाउन सकिन्छ। एकदमै खस्ता, एकदमै मिठो हुन्छ यो। जसलाई बनाउनको लागि सबैभन्दा पहिला म खुवा बनाउँदैछु। खुवाको लागि 1.5 लिटर दुध लिएको थिएँ, जसलाई सुकाएर यतिको भएको छ। यसमा आधी कप जति धागो मिश्री राखेँ। अब यतिको भएपछि निकालेँ। अब 1.5 कप जति सुजी लिएँ, थोरै किसमिस, थोरै बदाम, थोरै काजु, सोप, सुकमेल र ल्वाङ लिएको छु। अब एउटा कराई बसाल्ने, यसमा 1 चम्चा जति घिउ राखेँ। उता घिउ तात्दै गर्छ, यता ल्वाङ, सुकमेल र सोपलाई कुटेर तयार गरौँ। यसरी धुलो बनाउने, अलिअलि कुट्ने रफली। सुकमेलको बोक्राहरू निकालिदिने। यसलाई चियापत्तीमा राख्दा पनि हुन्छ, फाल्नु पर्दैन। अब कराई तातिसकेको छ, यसमा सुजी राखेँ मैले। सुजीलाई अलिक कलर चेन्ज हुन्जेलसम्म भुट्ने। मिडियम टु लो फ्लेममा यसलाई चलाउनु पर्छ, नभए डढ्न सक्छ। 3-4 मिनट लगभग भइसक्यो। त्यसपछि काटेको बदाम, काजु राखेर 1 मिनट अझै रोस्ट गर्ने। अलिअलि कलर चेन्ज हुन्छ, धेरै रातो पनि बनाउनु पर्दैन। लगभग यसलाई 5 मिनट जति लागेको थियो। त्यसपछि किसमिस राखेँ र चलाएँ। अघि कुटेको सुकमेल, ल्वाङ र सोपको धुलोलाई पनि राखेँ। अब यो भइसक्यो। 5 मिनट जति लागेको थियो यसलाई भुट्नलाई मिडियम टु लो फ्लेममा। यतिको भएको छ, एकदम मिठो बास्ना आउँछ भइसकेपछि। त्यसपछि लिड अफ गरेँ र अघि बनाएको जुन खुवा थियो त्यसमा यो राखेँ मैले। अब यसलाई मजाले चलाउने, मिक्स गर्ने राम्रोसँग। अब यो चाहिँ गुजियाको स्टफिङ तयार भयो। गुलियो चाहिँ खुवामै राखेको हुनाले अहिले राखिनँ, नभए चाहिँ यो स्टेजमा गुलियो राख्दा हुन्छ पिसेर, चिनी या त मिश्री। मलाई चाहिँ अलिक बढी खुवा राखेको मनपर्छ, त्यही भएर अलिक बढी खुवा राखेको छु, कम राख्दा पनि हुन्छ। अब गुजियाको लागि 1 कप गहुँको पिठो, 2 कप मैदा लिएको छु। अब यसमा 1 चम्चा घिउ राखेँ। तेल राख्नु भए पनि हुन्छ, तर घिउले राम्रो टेस्ट आउँछ। यसको घिउ या तेलको मेजरमेन्ट चाहिँ 8 भाग, पिठोको 8 भाग लगाएर 1 भाग चाहिँ घिउ या त तेल राख्नुपर्छ। थोरै नुन राखेँ। गुलियो चिजमा नुन थोरै राख्यो भने एकदमै मिठो हुन्छ। जसरी बुनियासँग चाहिँ भुजिया मिठो हुन्छ, त्यसै गरी यो भित्रको स्टफिङ चाहिँ गुलियो हुन्छ नि त, अनि बाहिरको अलिअलि नुनिलो भयो भने अझ मिठो हुन्छ। हजुरहरूले नराखे पनि हुन्छ, मलाई चाहिँ राखेको मनपर्छ। अब यो यत्तिको मिक्स भएपछि नर्मल वाटरले यसलाई मुछ्नुपर्छ। साह्रो पिठो लगाउने, रोटीभन्दा अलिक साह्रो, पराठाको पिठो जस्तै साह्रो पिठो लगाउनुपर्छ। बिस्तारै थोरै थोरै पानी लाउँदै मुछ्नुपर्छ, नभए गिलो हुन सक्छ, गिलो भयो भने बिग्रिन्छ। एकदमै सकेसम्म साह्रो पिठो लगाएर रेडी गर्ने। एकदमै सजिलो छ यो बनाउन। यत्तिको भएको छ। अब यसलाई 5 मिनटको लागि छोपेर राख्छु। चिसो कपडा हो। 5 मिनट पछि यसरी सानो सानो लोया बनाउने, एकदमै सजिलो बन्छ। 5 मिनट भएपछि चाहिँ यो नरम भएर आउँछ पिठो, सजिलो हुन्छ बनाउनलाई। अब बेल्न चाहिँ पिठो, सुक्खा पिठो नराख्ने, तेल फोहोर हुन्छ, तेल लगाएर बेल्ने, रोटी जस्तै बनाउने, न त धेरै मोटो न पातलो, रोटी जस्तै ठिक्कको बनाउने यतिको। अब अघि तयार गरेको स्टफिङ थोरै थोरै राख्ने र पानी लगाउने, समोसा बनाएको जस्तै हो। यसलाई फोल्ड गर्ने यसरी, जस्तो सेप दिए पनि हुन्छ, गोलो लाम्चो जस्तो दिए पनि हुन्छ। म चाहिँ यस्तो दिएको छु। अब यसलाई डिजाइन दिनको लागि चाहिँ पिन्च गर्ने, फोल्ड गर्ने, फेरि पिन्च गर्ने, फोल्ड गर्ने, पिन्च फोल्ड गर्दै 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 गएपछि डिजाइन बन्छ। अर्को पनि बनाएर देखाउँछु। यो यसलाई बनाउने चाहिँ साँचा आउँछ, तर मलाई साँचाले बनाएको चाहिँ झन्झट लाग्छ, बाहिर पिठो निस्किन्छ, फेरि निकाल, फेरि डल्लो बनाऊ, त्यही भएर म चाहिँ यसरी नै बनाउँछु। यसरी बनाउँदा पनि एकदमै सजिलो छ। फोल्ड गर्ने, फोल्ड गर्दाखेरि चाहिँ पानी लगाएर फोल्ड गर्नु होला, नभए यो फुस्किन सक्छ तेलमा गएर, फोहोर हुन्छ तेल स्टफिङ बाहिर आयो भने। यसरी नै डिजाइन बनाउने, पिन्च गर्ने, फोल्ड गर्ने, पिन्च गरेपछि यो चुचो चुचो बन्छ, त्यसपछि फोल्ड गर्ने। एकदमै सजिलो डिजाइन छ यो। अर्को पनि बनाएर देखाउँछु। मजाले च्याप्नुपर्छ पानी लगाएर, यसरी पिन्च फोल्ड, फेरि पिन्च फोल्ड, एकदमै सजिलो छ। यतिको भएको छ हेर्नुहोस् त। अब अर्को तरिका पनि छ, त्यसै गरी स्टफिङ हाल्ने, पानी लगाएर फोल्ड गर्ने, मजाले च्याप्नुपर्छ। एउटा काँटा लिने यस्तो, र यसरी डिजाइन दिए पनि हुन्छ काँटाले, यो पनि एकदम राम्रो देखिन्छ, साँचाले बनाएको जस्तै देखिन्छ यो। अर्को पनि त्यसै गरी बनाएँ। यसलाई काँटाले डिजाइन दिँदा चाहिँ पानी लगाएर मजाले टाँस्नुपर्छ, नभए पछि फुस्किन सक्छ। दुईटै डिजाइन एकदमै राम्रो देखिन्छ। यति बनाएर रेडी गरेँ। अब यसलाई फ्राई गर्नुको लागि चाहिँ पहिला थोरै घिउ राखेँ मैले, त्यसपछि सनफ्लावर तेल राख्छु। यसले घिउले चाहिँ अलिक राम्रो टेस्ट ल्याउँछ। पुरै घिउ नराखे पनि तेलमा थोरै घिउ राखेर अर्को तेल राख्यो भने पनि एकदमै राम्रो टेस्ट आउँछ। अब धेरै हिट पार्नु हुँदैन तेललाई, नभए डढ्न सक्छ। यो पनि समोसा बनाए जस्तै हो, समोसालाई फ्राई गरे जस्तै बिस्तारै सानो मिडियम टु लो फ्लेममा फ्राई गर्नुपर्छ। यसरी उता पाक्दै गर्छ, यता अरू पनि तयार गर्छु म। यति रोटी तयार पारिसकेँ। ठुलो रोटी बनाएर एउटा साइजले, एउटा बटुको साइजले मजाले काटे पनि हुन्छ, ठुलो बटुकोले। मैले चाहिँ बेलेको छु। अरू पनि यसरी नै तयार गरेँ। र यता चलाउनु पनि पर्छ, टाइम टाइममा हेर्दै गर्ने, नभए डढ्न सक्छ एकपट्टि। बिस्तारै गोल्डन ब्राउन भएसम्म पकाउने। यतिको भइसक्यो। अब यसलाई निकाल्नुपर्छ। एकदमै मिठो खस्ता क्रन्ची रेडी भएको छ। त्यसै गरी म अर्को लट पनि हाल्छु फ्राई गर्ने।
ओइल बढी हिट भयो भने त्यसलाई लिड अफ गर्दै पनि हुन्छ एकछिन, त्यसपछि फेरि अन गर्दा हुन्छ। मैले अफ गरेको थिएँ, फेरि अन गरेँ, सानो बनाएँ बिस्तारै। यो पनि फर्स्ट लटको भन्दा पनि जहिले सेकेन्ड लटको एकदम राम्रो हुन्छ, जे पनि पुरी पनि समोसा पनि यो पनि। अब त फर्स्ट लटको भन्दा यो एकदमै राम्रो देखिन्छ। थर्ड लट पनि हालिसकेँ मैले, थर्ड पनि तयार भइसक्यो। थर्ड फोर्थ 4 लटसम्म बनाएको थिएँ, यसरी सबै बनाइसकेँ। अब चाहिँ यति बनेर रेडी भएको छ। त्यति पिठोमा थोरै स्टफिङ चाहिँ बाँकी रह्यो। यसरी कस्तो मिठो, एकदमै मिठो बनेको थियो यो, एकदमै मिठो बन्छ यसरी, सजिलो सबैजनाले बनाउन सकिन्छ यो रेसिपी हेरेर। कतिको रेसिपी मन पर्यो कमेन्ट गर्नुहोला, हजुरहरूले पनि बनाएर खानुहोला, एकदमै एकदमै मिठो छ। यो होलीमा बनाउनुहोला है त। Bye bye, thank you for watching.